यही दुई तिहाईका साथीहरूलाई यहाँले केही समय अगाडि सत्तामा हुँदा प्रयोग गरिराख्नु भएको थियो। कहिले कङ्ग्रेससँग कहिले एमालेसँग मिलेर यहाँले सत्ता चलाउनु नै भयो। सत्ता चलाइरहँदा त्यो ठिक, अहिले विपक्षमा हुँदा बेठिक भन्ने भाष्यले जनतालाई रिझाउन सकिँदैन, जनताले बुझ्छन् मजासँग। सत्ता बाहिर हुँदा तिमीहरूका दुई तिहाई देख्यौ बङ्गलादेश भन्ने यहाँले, सत्ताभित्र हुँदा मसँग जादु नम्बर छ भने त्यो जादु नम्बरले ती दुईटालाई चलाइरहेर सत्तामा बस्ने। जनताहरू आज दिनहुँ युवाहरू विदेश पलायन गए भन्दा यहाँले एउटा फोरममा के भन्नु भने आएका चाहिँ गन्दैनौ तिमीहरू, आएको पनि हेर न इमिग्रेसनमा भन्नुहुन्छ कि। त्यो जवाफले साँच्चै समस्याको सम्बोधन गर्छ?
अब पहिलो कुरा तपाईँले सत्तामा बस्दा र सत्ता बाहिर भन्नुभयो। म एउटा कुरा बडो प्रष्टसँग भन्न चाहन्छु, सत्ता समीकरण चाहिँ मानौ यस्तो भाष्य बनाउन प्रयास भएको छ, माओवादीले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर सत्ताको नेतृत्व गरिराख्यो भन्ने भाष्य बनाइएको छ। त्यो सत्य होइन, सत्य होइन।
सत्य हो नि,
सत्य के हो भने कहिले कांग्रेस चाहिँ माओवादीसँग जसरी नै मिल्न पर्यो भनेर माओवादीसँग आयो, कहिले एमाले माओवादीसँग जसरी मिल्न पर्यो भनेर माओवादीसँग आयो।
हामीले फिजिकल्ली आँखाले देखेको
यो पो सत्य हो।
र हो। अब यहाँको कुरालाई सत्य होइन, मैले
तपाईँ विचार गर्नुहोस्। पहिलो कुरा, अलिकति तपाईँ लामो प्रश्न राख्नुभयो, मलाई अलिकति भन्न दिनुहोस्।
यसलाई सच्याइहालौँ भन्न मात्र, यहाँले भनेको सत्यलाई मान्न,
सत्य तपाईँहरूले कांग्रेस र एमाले माओवादी खोज्दै आयो हो कि माओवादी एमाले र कांग्रेस खोज्दै गयो हो भन्ने कुराको पहिला राम्रोसँग विचार गर्नु पर्यो।
त्यही विचार गरेर मेरो प्रश्न के भने नि प्रधानमन्त्रीज्यू, मैले के भनेको नि, ल ठिक छ हजुरले भनेको कुरा मान्यौँ, त्यो विश्वास गरौँ, कांग्रेस आयो कहिले, कहिले एमाले आयो माओवादी।
मेरो भनाइ के हो भने होइन, त्यो होइन,
अब माओवादी यत्रो लडाइँ गरेर यत्रो गरेर सत्ता स्थापित गरेर यो गणतन्त्रको पक्षधर पार्टीको नेतृत्व, अनि तिनले जे जे भन्यो त्यही त्यही मानेर तिनको माथि किन गएको त?
त्यही मानिएन र त अहिले सरकारबाट हटाए। कस्तो तपाईँले नबुझ्या हो? उनीहरूले जे जे भन्यो त्यही त्यही मानेको भए त म प्रधानमन्त्री नै भइराख्थेँ नि। मैले भ्रष्टाचारीहरूलाई कारवाहीको प्रक्रिया दृढताको साथ अगाडि नबढाएको भए, काङ्ग्रेसले भनेअनुसार मानेको भए, एमाले मानेअनुसार मानेको भए त म प्रधानमन्त्री भइ नै राख्थेँ नि। कस्तो नबुझ्या तपाईँहरूले? उनीहरूले भनेअनुसार गरिनँ मैले। तपाईँ सुशासनको पक्ष नेपालको इतिहासमा हेर्नुभयो भने यो गएको 18 महिनामा रेकर्ड बनेको छ। तपाईँ सामाजिक न्यायको कुरा, चाहे तराई मधेसका लाखौँ नेपाली युवाहरूको नागरिकताको कुरा गरौँ या मिटर ब्याज पीडितको निम्ति बनाइएको ऐनको कुरा गरौँ या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि चालिएका कदम भन्नुहोस्, सामाजिक न्यायको क्षेत्रमा रेकर्ड बनेको छ। अर्थतन्त्र के स्थिति थियो? मैले प्रधानमन्त्री सम्हाल्दै गर्दा आतङ्क थियो देशमा, बिस्तारै बिस्तारै त्यसलाई सम्हाल्दै लगिएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे हाम्रा छिमेकीसँगको सम्बन्धमा भन्नुहोस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको इज्जत र प्रतिष्ठा सायद मेरो दृष्टिमा र नेपालको राष्ट्रिय हित र नेपाली जनताको हितमा यति धेरै काम पहिला भएको थिएन। मैले जो अभिनन्दन खाएँ व्यवसायीहरूबाट, धेरै ठुलो प्रगति भयो भनेर सायद यो रेकर्ड हो। त्यसकारण मैले उहाँहरूले भनेको मानिनँ, त्यसकारण म यहाँ अहिले तपाईँसँग छु यसरी। यो कुरा बुझ्नु पर्यो।